सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आज म यहाँ भिमाट नगरपालिका 9 भिमाट बजारमा छु। साथीहरू, म चाहिँ आज यहाँ हाम्रो घर भिमाटको घरमा आएको छु। यहाँ चाहिँ मेरो माइली दिदी हुनुहुन्छ। माइली दिदी मतलब मेरो दिदी हुनुहुन्छ यहाँ। हेलो माइली, यता।
ए बिर्सेको के अरे, आज भाडा बुझ्ने हो, भाडा बुझ्नेमा आज चेक काट्ने हो।
ल ल, म त अस्ति गाउँ जाँदा।
हामी चाहिँ यहाँ साथीहरू, हामी चाहिँ यहाँ ढेँडो खाने भनेर माइलीले ढेँडो बनाउनु लाउनु भएको छ। माइली।
कसरी चलेर?
यो चाहिँ बंगुरको मासु ढेँडोसँग खाने, हिजो गाउँमा काटेको रहेछ।
लिनु मन छ, लिनु। यो बुढो त।
के?
लिनु दिदी, 1 किलो।
अब ढेँडो पकाउनु लाउनु भएको छ, हेर्दै गर्नु होला।
भोलि इसी हाट भोलि पर्सि निको पर्सि 10।
ए, पहिला ए, पहिला यो पानी नउमाल्दै गर्ने हो? चिसो?
अलिकति हालेर यसलाई डल्ला पर्दैन भनेर हाल्ने हो के।
ए ल, नयाँ आइडिया दर्शकवृन्द, मैले आज यहाँ नयाँ आइडिया पाएको छु ढेँडो बनाउनलाई।
करीमा ढेँडो
यस्तो पो रहेछ है, चिसो पानीमै थोरै पिठो राखेर, म त अघि तेरस गर्नै पाएन, यहाँ हालिसक्नु भएको रहेछ पिठो चाहिँ। पानी नउमाल्दै थोरै कोदोको पिठो राखेपछि यो चाहिँ अहिले डल्लो बस्दैन अरे। ल दर्शकवृन्द, हामी दिन प्रतिदिन चाहिँ हामी एउटा जानिराखेका हुन्छौँ, हेर्नुपर्ने रहेछ। ल साथीहरू, अब यहाँ चाहिँ ढिँडो बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले। यसरी पो रहेछ है, मैले नि आज सिकेँ। अब म पनि पोखरा गएर होइन, इजानु घटने, इजानु मा घटने क्या, घट्न त ज्यालै।
नि। कान्दै त नानु
दिदीको तरिका नै बेग्लै हुँदो रहेछ यहाँ ढिँडो बनाउने साथीहरू।
यस्तै हो, करीमा ओह्राल्ने त यस्तै हो क्या, भट्टुमा ओह्राल्ने पो अर्को गरेर ओह्राल्ने।
करीमा त्यस्तो आइडिया।
करी फेरि बिँड पनि छैन, ठुटा ठुटे करीमा ओह्रालेर खाने हो।
काम चल्छ। के अरे, करी समाउने पनि यस्तो रहेछ तर आइडिया। यताबाट राम्रो आउने रहेछ।
ढेँडो घटेर जम्मै ज्यालै इसी पान्डो रोटा ज्वादिया कुचेरमा ज्याले।
अहिले बिपिनेर ज्याले।
ज्याले फोनमा छ बिसिना।
अँ त नि।
होसिरङा काटेनले के गएर गुवास्यो ममा ज्याले गुवास्यो चोटामा ज्याले ल।
अनि मजा कि अनि काचोटी ढेँडा गर्ने ज्याछ कान छैन।
ज्या त रुचन होइन।
अँ, ज्याले।
ज्यालो।
दर्शकवृन्द, ढेँडो तयार भइसक्यो, यहाँ रेडी भइसक्यो। खतरा आइडियाले। अब त ङारै तन्जन घाटले अब फलाम चाहिँ जोख्ने त।
निकुलाम घलेर। सुन त काका माजो सुन्थ्यो।
फलाम अँ त नि।
माजो क्या?
दर्शकवृन्द, मलाई यो फलामको पन्याले पोल्छ जस्तो लागेको थियो, नपोल्ने रहेछ है। ए, मेरो त काठको छ नि यो त। म त यस्तो सिलटको हो त पोल्ने।
ए, सिलटको त मैले त चलाएको छैन, यही हो क्या।
ए आहा, कस्तो राम्रोसँग पास परेर निस्किएर।
ए।
सोलिड मुस्ताङको भतियाहरूले चाहिँ गर्नुभयो आज माइली दिदी।
ढेँडो भनेको यस्तो हो बनाउनु, सजिलो हुन्छ करीमा। म त बटुमा जान्दिनँ, यस्तै हो।
सकियो?
अब त सक्यो खाना।
वाउ, खतरा सुपर फास्ट। कति मिनट लाग्यो? 10 मिनट नै लागेन हौ खाना बनाउनु त। हामी सँगै बजार डुलेर आएको साथीहरू, अब माइली दिदी र म सँगै बजार डुलेर आएर यसो के अरे उसो आएको त यहाँ खाना रेडी भइसक्यो त, सुपर फास्ट है।
11 बज्दा छिट्टै। यही हो ढेँडो।
भाँडा पनि नटाँसिने ढेँडो अब खाने ल।
जिबिन कता गयो, अब ढेँडो पनि भात लगाउनु पर्यो।
ल भात लगाऊँ अनि खाऊँ। अनि म पनि हिँडिहाल्छु साथीहरू। म चाहिँ पोखरा जान हिँडेको।
डल्ला
माइलीले ढेँडो खाएर जाऊँ भनेर फेरि म त यहीँ बस्यो। अब गएपछि आजको खाना यहीँ हुन्छ मेरो साथीहरू।
ल भात लैदिनु।
एकरी पानी बसालेर एकैचोटि बनाउनु भयो है। मैले त थोरै थोरै पानी थप्दै, थोरै पानी उमाल्छु पहिला, अनि थोरै थोरै पानी थप्दै पिठो थप्दै गरेर।
ए, यो त आइसकेछ। ल खाना खाऊ।
ल सुपर बाबु, म यहाँ भिडियो बनाउँदैछु, यहाँ छोरा आइपुग्यो। ल है साथीहरू, अब हामी भात हालेर खानेछौँ।
ल ढेँडो पस्का छ है। के लाग्यो मामा पनि
साइजमा हाम्रो माइलीको यहाँ सानो होटल पनि छ साथीहरू, यहाँ होटल छ।
धेरै होइन। ए, त्यो
यसो यता चाहिँ हाम्रो यता भिमाट बजार यता छ, भिमाट नगरपालिका पुग्ने बाटो त्यो हो।
रुन्चे हो त्यो।
भिमाट बजार अलिक तल छ।
40 45 छानीसँग 8देखि ननाइ जानुपर्छ।
माइलीले ढेँडो भात राख्यो। ओइ धेरै धेरै छाने जस्तो थोरै चाहिँ थोरै कायो। लु
काट माल हाल्के न।
अँ त नि सानो भाँडामा
काम दुईटा नभएको
हो पापड कायोमा के म त जाकले।
बङ्गरा त करी छुट्टीहरूमा बस। यसले त काङ्ग्री कि काङ्ग्रेनी कि ढेँडा मान धेर त काङ्ग्री मात्रै
अँ मलाई धेरै हुन्छ त्यो ढेँडो, अलिक अँ थोरै खान्छु म त।
यो खान्छ त।
त्यो पापड त्यहाँ कति छ? यो पनि धेरै हुन्छ हौ, धेरै नै छ यो पनि।
खाना यति त
उस पापडले ओर्ले क्या
कसले खान्छ त, धेरै बाबुले खान्छ।
अझ धेर छ नि।
झ्याउ के भरे हाल्दा गिटार चोरार माने नि।
यत्रो ज्यानु न धेरै छ नि त।
ए पऱ्यो भने त रमाइलो नि। अब थाला नि मेरो काके है।
अँ थाहा नि त। अब मासु वाक्स्या वाक्स्या ढेँडो खानु पऱ्यो है साथीहरू।
ए बाबु ल यो ढेँडा बालाई धेरै दिन्छ होइन। ल बालाई यो दिए त,
चिया चाहिँ के हो नि?
यो टलैलाई म त सानो थालमा दिन्छु तलैलाई। त्यो आन्टीलाई कङ्ग्री मात्रै। ल मलाई पनि कङ्ग्री।
अँ ल ल
हात धोएको हो।
ल, हामी चाहिँ ढेँडो खान लाग्यो है साथीहरू। हाम्रो मामा यता खाना लाउनु भयो। हाम्रो मामा चाहिँ अलि अस्वस्थ हुनुभएको छ बिचरा।
कुन हो रक्सी फस्सै बनाएको थियो हिजो पानी भरेर भाइ उनीहरूकै थियो खाना।
ल ल खै नाइराना त
अब त कुनै डाँडा काटा
ज्याके अँ भिडियो चाहिँ जेङ्के रानु जान्छ। हुन्छ ल ल ल है साथीहरू, सुरु गरेँ।
लामा कि के
ए तेरिका
अनलाइन आएको मात्र टाढामा टक्राएकै
नारायण
कालो खरानी काठ फेरि बोचा खरानी छानी काठ हुँको खरानी छानी काठ आच्यो कटुसो खरानी छानी के रहन्छ त।
पिरो पिरो रहेछ त। पिरो हालेको
अलिकति हाल्दै थिएँ कि पिरो भएछ फेरि।
होइन।
मासु अब। हेलो, हामी चाहिँ ढेँडो खान लागेको ल। हाई ल मामा ज्या है।
हस्।
ज्या है मामा।
हुन्छ।
जिउ के ङा पहिला ज्या भए नाइ खाना खाना सेना छन्।
आऊ। यो चाहिँ पापुरी, ढेँडोको पापुरी। मिठो।
जाडोमा त कोदोको ढाँडा मिठो हुन्छ क्या।
कुरो हुन्छ
कान्ति ज्या भ्या पहिला।
पापुरी।
हुन्छ त।
अन्त
ङा हसीले नाइ कुरले नाइ र मालिहाल्दे त।
ने ङा चाहिँ
कुरी।
65 चेसो नि। पहिला माला 65 63 ल्या। ढेँडो निल्ने।
ङा त जहिले र 75 मकिन स्याल्दामा है।
मासु यसरी खाने।
ओटिङ ध्यान मात्र।
नुजो मिसा धेरै। प्रेसर ठिक आउला नि।
प्रेसर सुगर त माल्किन क्या। म त ह्याल शरीर न भएको त।
खाएको देख्दैन।
सधैँभर।
खाएको देख्न शरीर।
भुँडी न माछिन दिन्छ।
साह्रै मिठो भयो।
मेट पनि धेरै माछाले ल्याँडा के त।
अँ क्या माछा।
काठ 17 ढाड्ने, काठ 18 ढाड्ने खाना हाल्को वा अन्त।
हेलो बङ्गुरा कि कालुवा?
कि 18 18ले।
होइन।
बङ्गुर 18 18।
होइन, 18 18।
17 17।
कति महिना पालेको रहेछ न?
18 दुनी 36। ए।
7 महिना पुरा खाना, 8 महिना लह चाहिँ दियो लाग्यो। मा भड्डे छ दिन चेच। मा भड्डिनु मात्र मा अलिक भ्याङ दुख यहाँ चेचा।
निसास पाठिया?
अँ। खेना हि। अझै 4 साल बलक त जुरु गाराङ फोर्जो फोर्न हो, होसी चेहना के होला त क्या? हिबाटी आसिया होला।
तमला भयो।
65 साल राक्षस छ नि त है। त्यो भएको छ।
कुन त्यति जा।
भयो। पिरो पिरो भयो कि मलाई त।
हल्का पिरो।
वासो देख्दा हो नि।
जेउ न ले क्या अझ भित्र लो आसे त झोल ले। नै कि झोल माछा छ ड्यामा।
अन्त माछा। कुकुर धान ओलन सर। वा।
1420 देउला के काटो भएका। 710 आइरहेको। बिहानको 710 डाको। माया फुपू 1400। माया फुपू त आयो अरे घुम्न जान।
कहिले?
दहरा।
कुमार लान्छ त कि गोरान बाइक आउनु के सुटरान। जो ठाउँको बुढो भयो। बाइक।
नागे त।
घर बनाएको, उसो बनाएको होइन, काम गरेको छ भने होइन त ल। छुट्टी गयो होला।
काम गरे नि फुपूलाई के भयो र? नेनाले हो हेर्ने।
ए।
अन्त है, नेनाले हो हेर्ने, फुपूलाई के भयो? हामी त थाल चेन्ज गरी गरी खाछौँ है।
बाबा।
दुई थाल खाएको छ न?
दुई थाल खाछु।
कति धेरै खान्छ त। कहिले काहीँ त के हो नि धेरै खान्छ।
कति मजाले खान्छ है। त्यो बुढी बुढी आइमाईहरूले पनि कति मजासँग खान्छ क्या, साग पनि सर्लक्क, मासुहरू।
झन् त्यो पाटे मासु खाएको देखाउँछ नि है मामा?
छ्या।
बङ्गुरको मासु कस्तो खान्छ क्या
बङ्गुरको लतर लतर क्या यस्तो गर्दा।
अनि यति लोलो लपरा ठोना ल्यापर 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 जाउँ।
त्यो एउटा आइमीले खान्छ क्या त्यो बोसोहरू के, त्यो खसीको बोसोहरू हुन्छ नि त्यो पाटे बोसो
अन्त पार्टी बसौँ।
मेरो बुढाको कमाइ भन्दै
कति मजाले खान्छ त्यो त यार। त्यो प्रायः जसो इन्डियनहरूले खाएको देखाउँथ्यो बेसरी खाएको, अहिले त नेपालीले खाइदिन्छ।
अहिले त सबैले
देशीहरूले कस्तो मजा खान्छ, दुईवटा एकैचोटि अन्डा खानु भातसँग कस्तो खान्छ।
चल्लाहरू निस्केछ माथिको
लाइन त गएछ त।
गएको कुनै।
ले त ऊ मासको त्यहाँ डैके काठ भाले या अनि उस भाले जरा अनि ngaके फेरि मसिनो लोकल र आयो भने के हो चाहिँ।
ए उसो नुहाउनु। ए दिएन मैले
अनि काठ हो चाहिँ मागासको त काठ कसरी चेन्ज काठ फेरि गा खैने लाङ्गाला नुना बुङ्नु न हिङ जम्मै जाने ज्या
बिर्ला साले कुटुम सिजन लोकल भएर हिँड्दा।
बिर्रा अन्त ममर्छ तल्ल त
कुरी अल्को स्काट बालाको।
600 रुपियाँ किलो हाल्छ
कुरी किलो नि
4 किलो माउलो नि
600 नि 7 12 24 4 किलो।
80 ग्रामै 4 किलो माउलो नाकेर टिसिन जोख्दैन। पिन शनिबार आप्पिन पुर्ने टाकेर आप्पे आमले होला।
बिपिन कुन जानु रुटा?
इसी बाउन इमान काम जात मुन्या बेकरी ज्याकमा खान्छ रुटा उरी महिना खाल मुवा छैन सान रोटी बेकरी खाएको मुछ बेकरी वाला कोही अब गोरा 4 बजे सोध्के त रात 11 बजीसम्म काम जाता के त। अनि कसलाई छ नि त कसलाई देखेले हटी
सेलेड कुरी आना।
सेलर त्यो कुरियाले 20-22 या हो ल्या क्या इसी बा छाना हिँ काम डाहन राना बाबु इमा मुके दिया छ बटाइ 4-5 जना छोज्या भनेर ल्या के रे।
कुलम बाउन हाट खुलङ।
अनि इमा यता के रे हटी छ अन्त ओ आलाङले लेक साइड यहाँले बेकरी दिएन यति यहाँ बेटा। अनि होला यहाँ जान्नु खेनमा पानी दुःख छ क्या जाने रात दिन सुत्नै पार्नु पऱ्यो।
मुतान।
नमसिन होला काम के होला ज्या के छुट्टिनमा छन् छान अन्त नबिलाखे कोठा निस्केर 4 बजे सोनु के अनि छुट्टिनमा छन् त अटे माजा मान्छ लिसे नत्र हेर्छ हेर्छले इटो फेरि काम त माछान। बन्डु घर त्यो रक्सी मात्रै 1,30,000 36,000 जान्छ रक्सी।
केलाई रक्सी कुन रक्सीहरू? ओलमल
ती चाहिँ होस् पालासीवाला ओलमल इन्डियन ओलमल पाचले रम होसी माले अर्को हियाले त
अस्ट्रेलियन हो कि क्या?
हो त्यो फेरि 1100 कतिमा बेच्ने 1000सम्ममा दिन्छ कि उसले।
बोतललाई
कार्टुन लिँदा एक बोतलको 1000सम्म पर्छ दिने।
उसको थिएन र?
खुकुरी झन् 2200 रहेछ एक बोतलमा।
हो उसको थिएन विनयका।
हजुर
पहिला बन्दुकोमा गयो
विनय पनि
विनयले पनि उता सस्तो जान्छ त्यहाँको ठिक हुन्छ त।
लास्टमा त त्यही विनयकै हुन्छ होला सबै लोकल।
हो
हजुर
मिलाउँछ भन्दै थियो
मिलाउँछ भने त डेलिभरी पनि गरिदिने रहेछ के अरे।
डेली गर्छ त्यसमा पनि गर्छ गर्नु त बन्द पनि गर्छ कति मिलाउँछ
त्यहाँ सस्तो बियर पायो कि 12 सिङ्गे कुरी त 3000 त
कसको
3000 2900 कार्टुनमा।
2900
1200।
2900मा बियर पायो 2900 2800 2900 कतिमा बियर पायो।
उसको त 3500 त उसको पर्छ ड्रागनलाई अहिले
उसको त 3500 3800 अनि त्यसलाई 3000 तिस अरे क्यानलाई।
ज्ञानलाई।
गोर्खा ज्ञानलाई।
हेलो दर्शकवृन्द, आज हाम्रो यहाँ भिमाटमा हाम्रो ढिँडो खानपान सकियो। आजको भिडियोमा सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।
बाई।